नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ। र त्यसै गरेर आजको दिनमा चाहिँ हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने आजको दिनमा पनि एकदमै राम्रो गिरावट आएको छ। लगभग 19.98 अङ्कको चाहिँ गिरावट आएर 2741.97 बिन्दुमा चाहिँ गएर बजार क्लोज भएको छ। अब हामीले चार्टबाट हेर्ने हो भने चाहिँ एउटा सपोर्टको एरियामा आएको छौँ। अब यहाँ केही रिस्क लिन भने मिल्छ हामीले, तर यो भनेको सर्ट टर्मको लागि हो। किन भन्दाखेरि लङ टर्मको लागि भने दसैँको बेलामा फेरि पनि सेलिङ आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले लङ टर्मको लागि भने अहिले प्रवेश नगरेको नै राम्रो हुन्छ। यदि सर्ट टर्मको लागि हो भने केही पर्सेन्ट झिनो पर्सेन्ट चाहिँ आगामी दिन भोलिको दिनमा यदि बजारले फर्किन थाल्छ र यो 2730 लाई ब्रेकडाउन गर्छ भने चाहिँ हामी नकिन्ने। यदि यहाँबाट फर्किन्छ भने चाहिँ केही रिस्क लिन सकिन्छ। यदि 2730लाई भोलिको दिनबाट ब्रेकडाउन गर्छ भने चाहिँ हामीले सपोर्टको एरिया भनेको लगभग 2680को एरियालाई हामीले कुर्न सक्छौँ भनेदेखि लगभग 2720देखि 2680को एरिया हामीले सपोर्टको एरिया कुर्न सक्छौँ। अहिले भने भोलिको दिनमा केही फरक बजार फर्किन खोज्छ भनेदेखि चाहिँ केही रिस्क लिन सकिने अवस्थामा भने छौँ। तर लङ टर्मको लागि भने अहिले प्रवेश नगरेको नै राम्रो हुन्छ। अब दसैँ पछाडि केही करेक्सन आउन सक्छ दसैँको बेलामा, त्यो भएको कारणले गर्दाखेरि दसैँभन्दा अगाडि एउटा स्विङको लागि भने हामीले केही जोखिम लिन सकिने अवस्थामा रहेका छौँ। अब आजको दिनमा हेर्ने हो भने चाहिँ लगभग 19.98 अङ्कको गिरावट आएसँगै जम्मा 29वटा कम्पनीले ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 221वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि रहेको छैन। अब आजको दिनमा चाहिँ हामीले हेर्ने हो भने जुन यो सर्किटको लेभलमा हेर्ने हो भने चाहिँ हिमस्टार रहेको छ, जुन 9.98%को बढोत्तरी यो चाहिँ आइपिओबाट भर्खर आएको हुनाले गर्दाखेरि अब यसमा सर्किटको लेभलमा कारोबार भइरहेको छ। र त्यसै गरी युएनएचपिएल रहेको छ 3.60%को बढोत्तरी, डिएलबिएस रहेको छ, केबिएसएच जुन यो हाइड्रो पावर सेक्टरबाट लो क्याप भएको कारणले गर्दा नै आज केही बढोत्तरी आउन थालेको छ। अब यसमा चाहिँ एकदमै लो क्याप भएको कारणले गर्दा केही प्रवेश गर्न भने सकिन्छ। यो अनलकिङ डेट हेरेर अहिले हामी लास्टमा यो सामान भने यिनीहरूको हेर्ने नै छौँ, फन्डामेन्टल अवस्था कस्तो छ। त्यसै गरेर एमएमकेजेएल रहेको छ, एसटिसी, एमबिजेसी, जिबिबिएल लगायतको कम्पनी चाहिँ आज टप गेनरमा रहेको छन्। गेनरै भए पनि हामीले बढोत्तरीमा भने खासै चाप देखिएको छैन, एकदमै झिनो पर्सेन्ट झिनो अङ्कको मात्र हामीले बढोत्तरी देख्न सकिन्छ। र त्यसै गरेर टप लुजरबाट हेर्ने हो भनेदेखि चाहिँ एसिएल बिएसएल रहेको छ, जहाँ कि यो आरम्भ चौतारी, र त्यसै गरी एडिबिएल, एएचएल, एएचपिसी, एकेजेसिएल, एकेपिएल लगायतको कम्पनी चाहिँ एएलबिएसएल यो चाहिँ अब हिजो अस्ति रेगुलर बढिरहेको थियो, लगभग राम्रो बढोत्तरी पनि आयो। अब यसमा भने केही पर्सेन्ट प्रफिट बुक गर्दा नि हुने हुने जस्तो देखिन्छ। केही जोखिम व्यवस्थापन गर्ने हो भने चाहिँ यदि बजार घट्छ भनेदेखि एउटा पछिल्लो समय राम्रो मुभ आइसकेको छ आशा लघुवित्तमा, फन्डामेन्टल आधारमा राम्रो छ र फोर्थ क्वार्टरको रिपोर्ट पनि राम्रो छ। यदि हामीले सर्ट टर्मको लागि हेरेका छौँ भने चाहिँ केही पर्सेन्ट प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ। एएलआइसिएल रहेको छ, एएनएलबी रहेको छ, त्यसै गरेर वरुण रहेको छ। आजको गिरावटमा हेर्ने हो भने गिरावटमा पनि त्यति ठुलो मात्रामा घटेको छैन। एकदमै हाम्रो पर्सेन्ट वाइजले हेर्ने हो भने युएसएलबी रहेको छ 7%को गिरावट, डोर्दी रहेको छ 7.32%को गिरावट, पिएससिएल रहेको छ 4.18%को गिरावट, बिएससिएल जुन यो आइपिओबाट आएको थियो अब यसमा भने केही प्रवेश गर्दाखेरि केही समय वेट गर्दा बेस्ट हुन्छ भनेर मैले अस्तिको दिनमा पनि भनेको थिएँ। किन भन्दा आइपिओबाट आइसकेपछि अब यो जब साइड वाइज बस्न थाल्दैन तबसम्म यसमा वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। त्यसै गरी पिएमएचपिएल, आरएचजिसिएल लगायतकोमा भने आज हामीले गिरावटमा देख्न सक्छौँ। अब गिरावटमा हेर्ने हो भने चाहिँ आज जसरी बढोत्तरीमा झिनो मात्रामा मात्र पर्सेन्टको बढोत्तरी छ भने आज एकदमै गिरावटमा भने राम्रो पर्सेन्टका साथ घट्ने कम्पनीहरू पनि टन्नै रहेका छन्। लगभग दुईटाले त माइनस सर्किटकै लेभलमा लगभग सर्किटकै लेभलमा कारोबार गरेका छन्। अब त्यो भएको कारणले गर्दाखेरि अब बजार घट्दाखेरि अर्को पोजिटिभ पक्ष भनेको जुन यो भोल्युम चाहिँ छैन, आजको दिनमा 4 अर्ब 43 करोड बराबरको मात्र भोल्युम छ। यदि भोलिको दिनमा पनि बजार घट्दाखेरि भोल्युम योभन्दा पनि ड्राई हुँदै जान्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै केही किता एड गर्न सकिन्छ। किन भन्दा बजार घट्दा घट्दै इन्ट्री गर्ने र बढ्दा बढ्दै बेच्न सकिने भइसकेपछि भने बजारबाट हामीले प्रफिट पनि राम्रै राख्न सक्छौँ। केही जोखिम व्यवस्थापन पनि अलिकति कम नै हुन्छ। बजार घट्दा पनि अब भने घट्ने ठाउँ त्यति धेरै भने छैन, तर पनि फुल्ली इन्ट्री भने गरि नै हाल्ने, केही पर्सेन्ट चाहिँ हामीले सर्ट टर्मको लागि प्रवेश गर्ने हो भने बिस्तारै सपोर्टमा आएको स्टकहरूमा इन्ट्री गर्न सकिन्छ। आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने एनआरआइसी, एचआरएल, युएनएचपिएल, डोर्दी, एचडिएल लगायतको कम्पनी देख्न सकिन्छ। र टप भोल्युमबाट हेर्ने हो भने डोर्दी, एचबिएल, युएनएचपिएल, केबिएल, NMB 50 रहेको छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने HBL जुन यो आज चाहिँ यसको यो FPO खुलेको थियो र यो त्यो FPO को पनि आज सेलिङ आएको कारणले गर्दा चाहिँ आज यो टप ट्रान्जेक्सनमा देखिएको हो। त्यसै गरेर BSCL, Dordi, HRL, TTL लगायतको कम्पनीमा भने आज टप ट्रान्जेक्सन देखिएको छ। अब समग्रमा बजार हेर्ने हो भने एउटा सपोर्टको एरियामा आएको छौँ। यदि भोलिको दिनमा 2730 भन्दा ब्रेकडाउन गर्छ भने अहिले केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ र यहाँबाट केही भोलिको दिनमा मुभ आउन थाल्छ भने चाहिँ हामी सपोर्टको एरियामा आएका छौँ। यहाँबाट केही मुभ आउन थाल्छ भने हामी लगभग फर्किन सक्छौँ। यदि भोलिको दिनमा 2762 अर्थात् 2760 भन्दा माथि भोल्युमसहित बजार जान्छ भने चाहिँ बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ समग्र मार्केट हेर्दाखेरि। अब हामी यसलाई चाहिँ सेक्टर वाइजले हेरौँ। सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टरबाट हेरौँ। समग्र हाइड्रो पावर सेक्टर हेर्ने हो भने पछिल्लो समय एउटा राम्रो गिरावट आइसकेको छ र आजको दिनमा पनि राम्रो गिरावट आएको छ। अब हाइड्रो पावरको लागि हामीले सपोर्टको एरिया हेर्ने हो भने जुन यो 3400 को लेभलमा रहेको छ, यदि 3400 को वरपर हाइड्रो पावर सेक्टर आउँछ भनेदेखि अब हामीले बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। जुन हिजोको दिनमा नि राम्रो गिरावट आयो र आज पनि हामीले सेक्टर वाइजली नै हेर्ने हो भने पनि आजको दिनमा पनि एकदमै हामीले राम्रै गिरावट देख्न सकिन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ बैंकिङ सेक्टर 0.49% घटेको छ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टर लगभग 1% को गिरावट देखिन्छ, माइनस 33 अङ्कको गिरावट आएको छ। आज सबैभन्दा टप लुजरमा हेर्ने हो भने ट्रेडिङ रहेको छ 1.97% को गिरावट, अरूमा भने नर्मल 1% भन्दा कमकै गिरावटमा हामीले देख्न सक्छौँ। अब समग्रमा हामीले हाइड्रो पावर सेक्टरमा बिस्तारै बिस्तारै केही किता एड गर्नु भने सकिन्छ, तर सपोर्टको एरिया कुर्दाखेरि चाहिँ हामीले 3400 को लेभलसम्म वेट गर्न सकिन्छ। 3400 को वरपरबाट भने बिस्तारै केही किता इन्ट्री गर्दाखेरि हाइड्रो पावर सेक्टरमा त्यस्तो रिस्क भने अलिक कम नै देखिन्छ। त्यसै गरी सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरको हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा हिजोको दिनमा केही बढोत्तरी आएको थियो, तर पनि रेड सिग्नलमा नै क्लोज भएको थियो भने आज फेरि पनि गिरावट नै आएको छ। लगभग 7 अङ्कको गिरावट आएर चाहिँ 0.50% माइनसमा गएर ब्याङ्किङ सेक्टर क्लोज भएको छ। ब्याङ्किङ सेक्टरको सपोर्टको एरिया हेर्ने हो भने चाहिँ 1420 को एरियालाई हामीले सपोर्टको एरिया मान्न सक्छौँ। यदि यहाँबाट ब्याङ्किङ एरिया ब्रेकडाउन भयो भने चाहिँ 1400 को लेभलबाट हामी बिस्तारै एड गर्न भने सक्छौँ। अब ब्याङ्कमा भने प्राइस एकदमै घटिसकेको भएको कारणले गर्दा पनि हामीले लङ टर्मको लागि भने इन्भेस्ट गर्न सक्छौँ, तर पनि सर्ट टर्मको लागि भने अहिले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। तर पनि डिभिडेन्ड क्यापेसिटी बढी दिने स्टकहरूमा भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरबाट। अब यहाँबाट बढोत्तरी आउँदाखेरि चाहिँ हामीले फर्स्ट रेसिस्टेन्स एरिया भनेको चाहिँ लगभग 1500 को एरियासम्मलाई भने रेसिस्टेन्स एरिया फर्स्ट मानेर प्रयोग के अरे बस्न सकिन्छ। अब दसैँभन्दा अगाडिको बढोत्तरीलाई ब्रेकआउट गर्ने सम्भावना भने कम नै रहन्छ, तर पनि हामी बिस्तारै लङ टर्मको लागि भने इन्भेस्ट गर्न सकिने अवस्था रहेको छ। हामीले फुल्ली लङ टर्मकै लागि थिङ्किङ गर्नुहुन्छ भने चाहिँ दसैँ तिहार पछाडि इन्ट्री गर्नु नै बेस्ट हुन्छ, किन भन्दा दसैँको बेलामा एउटा सेलिङ अवश्य नै आउने नै छ र अहिलेको माहौल भने दसैँ अगाडि एउटा मुभ आउनु बजारमा अवश्य नै आउनेछ। त्यो भएको कारणले गर्दा सर्ट टर्म हेर्दाखेरि चाहिँ fundamental best plus dividend capacity बढी भएको स्टक चुज गरेर प्रवेश गर्नुहोला सेक्टर वाइजली। डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने चाहिँ आजको दिनमा पनि केही करेक्सन नै आएको छ। अब डेभलपमेन्ट ब्याङ्कमा हामीले सपोर्टको एरिया भनेको बजार यदि जुन यो 5670 को लेभलबाट फर्किन्छ भने चाहिँ हामीले बिस्तारै एड गर्न सकिन्छ। 5670 को लेभलसम्म भने वेट एन्ड सीमा बस्ने, त्यहाँबाट यदि बजार गिरावट आउँछ भनेदेखि 5590 को एरियासम्म आउन सक्छ। नर्मल पनि हामीले चाहिँ 5670 को लेभलसम्म वेट एन्ड सीमा बसेर बिस्तारै बिस्तारै केही किताब भने एड गर्न सकिन्छ। बजार राम्रैसँग घटिसकेको छ, दसैँ अगाडि एउटा मुभ अवश्य नै बजारमा आउने नै छ। त्यो भएको कारणले गर्दा अहिले फुल्ली इन्ट्री भने गरि नहाल्ने, राम्रोसँग घटेको स्टकहरू बिस्तारै बिस्तारै एड गर्ने र हामीसँग अझ पनि प्रफिट भएको स्टकहरू छ भने चाहिँ जुन अब प्रफिट बुक गर्नु बेस्ट हुन्छ। जस्तो कि अब हामीले माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ अहिले पछिल्लो समय राम्रो बढेका स्टकहरू पनि छन् र अब हामीले सेक्टर वाइजले हेर्दाखेरि फाइनेन्स सेक्टरमा हेरौँ, पछिल्लो समय चाहिँ एउटा राम्रै घटेको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। फाइनेन्स सेक्टर पछिल्लो समय खासै मुभ भने आएको छैन र घट्दाखेरि पनि अरूको जसरी भने घटेको छैन, तर एउटा सपोर्टको एरियामा छ। फाइनेन्स सेक्टर सपोर्टको एरियामा भएको कारणले गर्दा घट्ने ठाउँ त्यति धेरै नभएको कारणले गर्दा बिस्तारै बिस्तारै हामीले केही किता एड गर्न सकिने अवस्था रहेको छ फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टरमा भने त्यस्तो इन्ट्री गर्नलाई डराउनु पर्ने अवस्था छैन, किन भन्दा 4000 को लेभलमा पुगेको स्टक चाहिँ सेक्टर चाहिँ अहिले लगभग 2398मा आएर आजको दिनमा क्लोज भएको छ। लगभग 45% बराबरको नै सेक्टर वाइजली नै गिरावट आइसकेको छ। त्यो भएको कारणले गर्दा सेक्टर वाइजली हेर्दाखेरि फाइनेन्स सेक्टरमा बिस्तारै एड गर्न सकिन्छ, तर फन्डामेन्टल बेस्ट भएको र अब हामीले लो क्याप कम्पनी पनि हेर्नु चाहिँ बेस्ट हुन्छ। Low cap plus fundamental best भएको स्टक हेर्दाखेरि हामीले फाइनेन्स सेक्टरमा चाहिँ त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर वाइजली चाहिँ राम्रो गिरावट आएको छ र कुनै कुनै स्टकहरू चाहिँ बजार घट्दा पनि राम्रो बढिरहेको कारणले गर्दाखेरि त्यस्ता स्टकहरूमा भने हामीले केही पर्सेन्ट चाहिँ प्रफिट बुक गर्न सकिने अवस्था पनि रहेको छ माइक्रो फाइनेन्स सेक्टरमा। जस्तो आशा लघुवित्तको हेरौँ, बजार जसरी घटे पनि यो भने एउटा अल टाइम हाईकै लेभलमा गएको छ। अब यदि बजार घट्छ भनेदेखि यसमा भने केही समयको लागि प्रफिट बुक गर्ने र पछाडि फेरि न्यू इन्ट्री गर्न सकिने अवस्था रहेको छ। अब हामीले यस्तै जुनसुकै स्टक पनि राम्रो बढिसकेको छ भनेदेखि चाहिँ त्यस्ता स्टकमा भने बेला बेला प्रफिट बुक गर्ने, तर फन्डामेन्टल अवस्था भने एकदमै बेस्ट छ। यसको अहिले पछिल्लो समयमा एकदमै बेस्ट आएको छ। त्यही फन्डामेन्टल अवस्था बेस्ट भएको र पछिल्लो यो फोर्थ क्वार्टरको रिपोर्ट राम्रो हुँदा पनि सेक्टर नै घट्दा पनि यसमा भने राम्रो मुभ आइरहेको छ। अब घट्छ भने चाहिँ अर्कोतिर धेरै घटेको स्टकमा सिफ्ट हुँदाखेरि चाहिँ हामीले प्रफिट बढिराख्न सक्ने सम्भावना बढी हुन्छ र फन्डामेन्टल पनि राम्रो भएको अवस्था के अरे फन्डामेन्टल अवस्था एकदमै बेस्ट भएको स्टक चुज गर्नु चाहिँ बेस्ट हुन्छ। र यसै गरेर अब हामीले चाहिँ लाइफ इन्सुरेन्स सेक्टरबाट हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ एउटा लामो गिरावट आइसकेर एउटा लगभग लगभग सपोर्टको एरियामा नै आएर बसेको छ। यदि बजार यहीँबाट फर्किन्छ भने चाहिँ हामी यसमा मजाले इन्ट्री गर्न सक्छौँ। होइन बजारमा भोलिको दिनमा पनि अर्थात् आगामी दिनमा पनि गिरावट आउँछ भनेदेखि चाहिँ हामीले 12,470को लेभलसम्म वेट एन्ड सीमा बसेको नै बेस्ट हुन्छ। यदि बजार फर्किन्छ भने चाहिँ फन्डामेन्टल बेस्ट भएको र सपोर्टमा बसेको स्टकहरूमा बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा लाइफ इन्सुरेन्स सेक्टरबाट। त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफबाट हेर्ने हो भने चाहिँ एउटा सपोर्टको एरियामा नै आएर बजार खेलिरहेको छ। यदि नन लाइफ सेक्टरबाट हेर्ने हो भने चाहिँ 12,248लाई भोलिको दिनमा ब्रेकडाउन गर्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ भने यहाँबाट फर्किन्छ भने चाहिँ एउटा सपोर्टको एरिया नै बनाएर बसेको छ। यहाँबाट फर्किन्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै केही किता एड गर्न सकिन्छ। यदि 12,220को एरियासम्म आउँछ र त्यहाँबाट फर्किन्छ भने बिस्तारै एड गर्न भने सकिन्छ। त्यहाँबाट डाउन जान्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्ने र यसको फर्स्ट टार्गेट राख्दाखेरि चाहिँ 12,740को लेभलसम्म राख्न सक्छौँ र सेकेन्ड भनेको चाहिँ अब हामीले हेर्दाखेरि लगभग 13,380को लेभलसम्म राख्न सकिन्छ। तर अहिलेको अवस्थामा नै बिस्तारै बिस्तारै एड गर्नलाई डराउनु पर्ने अवस्था छैन। बजार घट्दै जाँदाखेरि नै हामीले एड गर्ने हो र बजार बढ्दा बढ्दै हामीले सेल गर्न सक्नुपर्छ। त्यो भएको कारणले गर्दा सर्ट टर्मको लागि प्रवेश गर्नुहुन्छ भने चाहिँ अहिले हामीले केही किताब बिस्तारै एड गर्न सकिन्छ, तर लङ टर्मको लागि हो भने चाहिँ अहिले इन्ट्री नगरेको नै बेस्ट हुन्छ समग्र बजारमा। त्यसै गरेर पछिल्लो समयमा एकदमै कम घटेको सेक्टरको रूपमा हामीले म्यानुफ्याक्चर सेक्टरलाई पनि लिन सक्छौँ। अब म्यानुफ्याक्चर सेक्टरमा चाहिँ भोलिको दिनमा गिरावट आउँछ भनेदेखि हामीले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ र फर्किन्छ भने चाहिँ बिस्तारै एड गर्न सकिन्छ। यदि यही लेभलबाट फर्किन्छ भने चाहिँ यसले यो हायर हाई बनाउने चान्स एकदम प्रबल रहन्छ भने अब बजार यदि यहाँबाट तल जान्छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हामीसँग स्टक छ भने भोलिको दिनसम्म विचार गरेर केही समय वेट एन्ड सी गर्ने, यदि यहाँबाट डाउन जान्छ भने चाहिँ केही समय स्टप लस गर्ने अर्थात् न्यू इन्ट्री भने नगरेको नै बेस्ट हुन्छ। यहाँबाट फर्किन्छ भने चाहिँ हामीले स्टप लसको पोइन्ट राखेर इन्ट्री गर्न सकिने अवस्था छ सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरबाट। त्यसै गरेर होटेल सेक्टर हेरौँ। होटेल सेक्टर आफैमा एउटा सपोर्टको एरियामा आएर बसेको छ। घट्दा पनि त्यति ठुलो घट्ने ठाउँ नभएको कारणले गर्दा लगभग सपोर्टको एरियामा आएर धेरै नै समय साइडवाइज खेलिसकेको छ। त्यो भएको कारणले गर्दा बिस्तारै बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा होटेल सेक्टरबाट। यदि घटे नै पनि अब 6,800को लेभलसम्म पुग्ला र त्यतिखेरसम्म हामीले बिस्तारै एड गर्ने पाराले अहिले फुल्ली इन्ट्री भने गरि नै हाल्ने, बिस्तारै केही किता आफूले पर्चेस गर्ने सेयरको चाहिँ लगभग 20देखि 30% इन्ट्री गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा होटेल सेक्टरबाट। त्यसै गरेर अदर सेक्टरमा हेरौँ। अदर सेक्टरमा पछिल्लो समय बजार जति घट्दा पनि यो सेक्टर नै घटेको नै छैन। त्यो भएको कारणले गर्दा राम्रो घटेको र सपोर्टमा बसेको स्टकहरूमा भने बिस्तारै एड गर्न सकिन्छ। सेक्टर नै बढ्दाखेरि भने त्यो स्टकहरू नै राम्रो बढ्छ र यदि नघटेको स्टक र राम्रो प्रफिट भएको स्टक भने बजार घट्छ भनेदेखि अझ पनि घट्छ भने चाहिँ हामीले प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। तर पनि यसमा भनेको अबको बढोत्तरीमा हायर हाई बनाउने चान्स एकदमै प्रबल रहेको छ। त्यो भएको कारणले गर्दा केही जोखिम लिने हो भने चाहिँ हामीले वेट एन्ड सीमा बस्ने र बढ्न थाल्छ भने बिस्तारै केही किता इन्ट्री गर्न सकिने अवस्था रहेको छ। अब आजको दिनमा टप गेनरबाट हेर्ने हो भने चाहिँ खासै गेनरबाट देखिएन। जुन यो गेनरबाट हेर्दाखेरि चाहिँ एउटा मात्र जुन यो आइपिओबाट आएको छ त्यो स्टक मात्रै देखियो जुन हिमस्टार रहेको छ। अब यो त्यो त रेगुलर र सर्किटको लेभलमा नै कारोबार भइहाल्छ, दुई चार लगभग 5-7 सर्किट मजाले खान पाइन्छ। र अब हेर्ने हो भने चाहिँ टप लुजरबाट हेर्ने हो भने युएसएलबीलाई हेरौँ। युएसएलबी चाहिँ आजको दिनमा लगभग 7.47%को घटेको छ। अब यो घट्नु यसको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ हेरौँ है त। पब्लिक सेयर जम्मा 7,41,000 किता र प्रमोटर सेयर 17,28,000 किता मात्र रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ। जुन फोर्थ क्वार्टर रिपोर्ट अनुसार चाहिँ इपिएस 21.24 रहेको छ, डिआइएस इपिएस 16.56 रहेको छ। नेटवर्थ हेर्ने हो भनेदेखि 148.21 रहेको छ, जसलाई चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। अब यस्ता स्टकहरू भने बढ्दा पनि राम्रोसँग बढ्छ र घट्दा पनि राम्रोसँग नै घट्छ। अब यसको चाहिँ हामीले बोनस हेर्ने हो भने चाहिँ क्यास बोनस 0, बोनस सेयर 30% र टोटल बोनस 30% देखाएको छ। अब बोनस पनि राम्रो नै दिन सक्ने क्षमता भएको स्टकको रूपमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। र पछिल्लो समय एउटा राम्रो गिरावट आइसकेको छ। यदि यहाँबाट नै फर्किन्छ भने नि हामीले बिस्तारै बिस्तारै केही किता एड गर्न सक्छौँ। लो क्याप कम्पनी हो, बढ्दाखेरि पनि राम्रै मुभ लिएर बढ्छ। र यदि 1800को लेभलसम्ममा आउँछ भने चाहिँ हामीले यसमा इन्ट्री गर्न डराउनु पर्ने अवस्था भने हुँदैन। सर्ट टर्मको लागि हेर्छौँ भने चाहिँ हामीले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र के अरे सर्ट टर्मको लागि हेर्छौँ भने चाहिँ यदि बजार बढ्न थाल्छ भने बिस्तारै इन्ट्री गर्न सकिन्छ। लङ टर्मको लागि भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर युएसएलबीको चाहिँ ब्रोकर एनालाइसिस हेरौँ। ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ आजको दिनमा त्यो जुन यो 63 44 25 नम्बरको ब्रोकरले चाहिँ टप होल्डिङबाट देख्न सकिन्छ र टप बाइङबाट हेर्ने हो भने चाहिँ 63 92 44 25 नम्बरको ब्रोकर टप बाइङमा नै रहेको छ। जबसम्म यो 63 92 र 44ले बाइङ दिइरहन्छ तबसम्म भने यसमा बिस्तारै बिस्तारै हामी पनि इन्ट्री गर्न सकिन्छ। र टप सेलिङमा पनि 43 र 42 32 नम्बरको नै रहेको छ। यो यदि 43 र 42ले सेलिङलाई चाहिँ हटाएर बाइङतर्फ फोकस गर्न थालेपछि भने यसमा मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ युएसएलबीमा। अब युएसएलबीको चाहिँ न्युज हेर्ने हो भने नि न्युज त्यस्तो नराम्रो छैन। पछिल्लो समय राम्रो बढेको कारणले बजार नै घटेको कारणले गर्दाखेरि घटिरहेको हो। उन्नति सहकारी लघुवित्त नाफामा आकर्षक वृद्धि, जसमा यो नाफामा पनि राम्रो नै मुभ आएको छ। त्यो भएको कारणले गर्दा यदि सपोर्टको एरियामा बस्छ भने चाहिँ हामीले बिस्तारै बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। अब त्यसै गरेर हेरौँ आजको दिनमा टप लुजरमा रहेको डोर्दीलाई हेरौँ। डोर्दी हेर्ने हो भने चाहिँ पछिल्लो समय एकदमै राम्रो गिरावट आइरहेको छ। अब यसमा भने अहिलेसम्म त्यति ब्याङ्क प्रेसर भने आएको छैन, जसको इपिएस रहेको छ -3.3 छ, डिआइएस इपिएस -3.36 रहेको छ। नेटवर्थ हेर्ने हो भने 104 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई त्यति बेस्ट भने भन्न मिल्दैन, तर यसले पछिल्लो समयमा चाहिँ राइट सेयरको कारणले गर्दा पनि यसमा केही गिरावट आएको हामीले देख्न सक्छौँ। र अब न्युजबाट हेर्ने हो भने नि यसको चाहिँ पछिल्लो समयमा गएर अहिलेको लेटेस्ट समयमा चाहिँ जुन यो डोर्दी खोला जलविद्युत लिलामी सेयर आवेदन दिने आज अन्तिम दिन, यो जुन यो सेयर चाहिँ लिलामीको लागि राखे भएको कारणले गर्दा नि जबबाट यो सेयर लिलामीमा राख्न थाल्यो त्यस दिनबाट नै यसमा चाहिँ केही गिरावट आइरहेको छ। त अब मजाले घट्न दिएर हामीले केही किता भने पछाडि एड गर्न सकिन्छ, तर अहिले भने यो घटुन्जेलसम्म मजाले घट्न दिनु नै बेस्ट हुन्छ। एउटा राम्रो गिरावट आइसकेको छ। अब यसको सपोर्टको लेभल हेर्ने हो भने चाहिँ लगभग 275को लेभलसम्ममा आउँछ भनेदेखि हामी मजाले इन्ट्री गर्न सक्छौँ, तर पनि फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन। अहिले 255को लेभलमा आएको छ। अब यसमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। अब हामीसँग स्टक छ भने चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। अब पछिल्लो समय एउटा राम्रो घटेर एउटा करेक्सनमा आइसकेको छ। अब यदि 240को लेभलबाट चाहिँ फर्किन नि सक्छ, यहाँबाट फर्किन्छ भने चाहिँ यसमा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जुन यो चार्टबाट हेर्ने हो भने चाहिँ पछिल्लो समय एकदमै राम्रो गिरावट आइसकेको स्टकको रूपमा चाहिँ हामीले डोर्दीलाई हेर्न सक्छौँ। जहाँ कि अब सपोर्टको एरिया हेर्ने हो भने चाहिँ धेरै तल छ। अब यो यदि 240को लेभल सपोर्ट मानेर त्यहाँबाट फर्किन्छ भने हामी बिस्तारै एड गर्न सक्छौँ र यदि 240बाट पनि डाउन जान्छ भने चाहिँ स्टप लस गरेर बस्नु नै बेस्ट हुन्छ। यदि 240बाट फर्किन्छ भने चाहिँ हामीले यसमा केही समय वेट एन्ड सीमा बस्नु नै उत्तम मानिन्छ।
अब डोर्दीको चाहिँ हामीले ब्रोकर एनालाइसिस हेर्ने हो भने आजको दिनमा बाइङ भनेको 59ले के अरे होल्डिङमा भने 59 नै बेस्ट देखिन्छ र 59 49 नम्बरको ब्रोकर चाहिँ आजको दिनमा टप होल्डिङमा देखिन्छ र टप बाइङबाट हेर्ने हो भने 44 र 59 नम्बरको ब्रोकर देखिन्छ। यदि 44 र 59ले आगामी दिनमा पनि बाइङलाई नै फोकस गर्छ भने चाहिँ हामी यिनीहरू अहिले एकुमुलेसन गरेको हो कि भन्ने बुझ्न सक्छौँ। होइन भने यदि 240बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने, 240सम्म चाहिँ हामीले बस्ने पाराले नै गर्न सकिन्छ। र टप सेलिङ हेर्ने हो भने 44ले नै सेलिङ दिइरहेको छ र बाइङ पनि 44बाट नै आइरहेको छ। त्यो भएको कारणले गर्दा 44ले यदि सेलिङ दिन छोड्छ र बाइङमा फोकस गर्छ भने चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि 240बाट तल जान्छ भने चाहिँ स्टप लस गर्ने, होइन भने 240सम्म चाहिँ वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ डोर्दीमा। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अब आजको दिनमा टप लुजरबाट पनि त्यस्तो विधि छैन र टप गेनरबाट पनि त्यति धेरै छैन। त्यो भएको कारणले गर्दा आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।